सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 6:45 बजे, 7:15 बजेसम्म। कार्यक्रम सवाल जवाफमा समसामयिक विषयवस्तुको उठान गर्ने गर्छौँ। एकजना अतिथिसँग हामी सवाल जवाफ गर्ने गर्छौँ। गत माघ 21 गते प्रदेश सभा, प्रदेश नम्बर 2 को प्रदेश सभाको वार्षिक उत्सव रहेको थियो। प्रदेश नम्बर 2 को प्रदेश सभाले 3 वर्ष पूरा गरेको छ। प्रदेश सभाको वार्षिक उत्सव मनाइरहँदा सत्ता पक्ष र विपक्षी दलका नेताहरूले प्रदेश सभाको 3 वर्षको अवधि उपलब्धिमूलक रहेको दावी गरेका छन्। उनीहरूका अनुसार गएको 3 वर्षको अवधिमा दर्जनौं कानुनहरूको निर्माण भएको छ, बाँकी कानुनहरू निर्माण हुने प्रक्रियामा छ र यो नै सबभन्दा ठूलो उपलब्धि हो भन्दै प्रदेशसभा सदस्यहरूले चाहिँ दावी प्रस्तुत गरेका छन्। तथापि दलहरूको सामञ्जस्यताका कारण प्रदेशसभा सञ्चालन सहज भएको पनि सभामुख सरोज कुमार यादवले वार्षिक उत्सवको कार्यक्रममा बोलिरहँदा बताउनुभयो। यद्यपि हालसम्म भने प्रदेश नम्बर 2 ले स्थायी राजधानी र नामको टुङ्गो भने लगाइसकेको छैन। गएको 3 वर्षमा के के उपलब्धिमूलक कामहरू प्रदेश सभाले गर्यो र प्रदेश सभाले हालसम्म पनि प्रदेशको नाम र प्रदेशको स्थायी राजधानी टुङ्गो किन लगाउन नसकेको हो लगायतका सवाल आज हामी गरिरहेका छौँ, गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाह। उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयासमा हामी रहेका छौँ। 3 वर्षको अवधिमा कहिले पनि सभा सञ्चालन गर्न असहजता अनुभव नभएको सभामुखले आफ्नो अनुभव सुनाए। एकदम सहजतापूर्वक सञ्चालन गरियो र पक्कै पनि उहाँका अनुसार नाम र राजधानी नतोकिन सक्नु चाहिँ एउटा दुःखको विषय भन्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभयो। यद्यपि बाँकी अन्य प्रदेशहरूमध्ये अधिकांशले चाहिँ आफ्नो स्थायी राजधानी र नामको टुङ्गो लगाइसकेका छन्। प्रदेशको नाम र राजधानीका लागि पहल भएका हुन्, पटक पटक भयो प्रयास पनि, तर त्यस अनुसार सामञ्जस्यता अथवा समन्वय हुन नसक्दाखेरि त्यसको टुङ्गो लाग्न सकेको छैन। यद्यपि यस वर्ष राजधानी र नाम को बारेमा टुङ्ग्याइने प्रतिबद्धता भने प्रदेशसभा सदस्यहरूले गरेका छन्। त्यसैगरी अधिकांश बोल्ने वक्ताहरूले चाहिँ प्रदेशसभाको 3 वर्षको जुन अवधि छ त्यो सन्तोषजनक रहेको र भएका काम कारबाहीको आधारमा भन्ने हो भने उपलब्धिमूलक नै काम भएको उनीहरूले बताएका छन्। प्रदेशको नाम र राजधानी नतोकिनु अथवा टुङ्गो लाग्न नसक्नु भन्ने विषय चाहिँ राजनीतिक किचलो र राजनीतिक दलहरूको हठका कारण त्यसो हुन गएको भन्ने कुरा पनि आएको छ। र हामी उहाँसँग जो हुनुहुन्छ आज हाम्रा कार्यक्रमका अतिथि, जोसँग हामीले सम्पर्क गरेर उहाँसँग सवाल जवाफ गर्ने प्रयास गरेका थियौँ। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री शैलेन्द्र शाह। उहाँसँग प्राविधिक कठिनाई भएको र सम्पर्क स्थापित हुन नसकेको भन्ने कुरा आएको छ। यद्यपि हामीसँग समय छँदैछ, प्रयास गर्नेछौँ। तबसम्मका लागि चाहिँ मैले आज देशको राजनीतिक घटनाक्रम र आज देशभर के के भए सरस्वती मुख्य खबरहरूको यहाँ चर्चा गर्न लाग्दैछु, चर्चा गर्ने जमर्को गरेको छु। नेकपाका दुई गुटको दोहोरी हरेक दिन दिनहुँ सार्वजनिक कार्यक्रम मार्फत हुने गरेको छ र ती सार्वजनिक कार्यक्रममा नेकपाका नेताहरूले चाहिँ आफ्ना नेतालाई आफूलाई बचाउ गर्दै विभिन्न दाबी प्रस्तुत गर्ने गरेका छन्। आजै नेपाल कम्युनिस्ट पार्टी नेकपा समूहका नेता योगेश भट्टराईले अहिले जो रसाकसी चलिरहेको छ नेकपाभित्र, नेकपा भित्रै चाहिँ दुई समूहमा विभाजित भएका नेता कार्यकर्ताहरू एकले अर्कोलाई सत्ता पक्ष र प्रतिपक्षको व्यवहार देखाइरहेका छन् र उनीहरूले यो गरेको लडाईँ, उनीहरू बीचमा यो चलिरहेको कोल्ड वार, शीत युद्ध, वाक वार भन्छु म, वाक वार, यसलाई शाब्दिक रूपमा वार अथवा शाब्दिक बाण एकले अर्कालाई छोडिरहेका हुन्छन्। यो चाहिँ लडाईँ जुन छ पदका लागि नभएको भन्दै चाहिँ उनीहरूले यो दाबी गरिरहेका छन्। रौतहटमा 22 लाख रुपियाँ सहित एकजना युवक आज पक्राउ परे। हिजै मात्र बाह्रमा पनि 49 लाख रुपियाँ सहित व्यक्ति पक्राउ परेका थिए। यो तस्करीको र अवैध कारोबारको धन्दा रोकिन सकेको छैन। बारा, पर्सा लगायतका सीमावर्ती जिल्लाहरूमा दिनहुँ यस्ता घटनाहरू आइरहेका छन्। दिनहुँ यस्तो घटनामा संलग्नहरू पक्राउ परिरहेका छन्, पक्राउ परि पनि राखेका छन्। प्रहरीले एकदमै उसले चाहिँ प्रहरीले अवैध धन्दा, चोरी, तस्करी नियन्त्रणमा एकदमै सशक्त कडाइ गरेको भनेर दाबी गरिरहेको छ प्रहरीले। तर यस्ता अवैध कारोबारमा, तस्करीमा संलग्नहरू चाहिँ दिनहुँ पक्राउ परेका समाचार हामीले सुन्दै आएका छौँ। र 28 गते, माघ 28 गते, आज 26 गते भयो, माघ 28 गते अब फेरि दाहाल नेपाल समूहको प्रदर्शन हुने भएको छ। श्रृङ्खला कस्तो चलिरहेको छ भने ओली पक्ष, नेकपाको ओली पक्षले कहीँ कतै सभा गर्ने बित्तिकै त्यसको जवाफमा फेरि प्रचण्ड माधव पक्षको प्रदर्शन हुने गरेको छ। केही दिन अगाडि नेकपाको ओली पक्षले नारायणहिटी सङ्ग्रहालय अगाडि जनप्रदर्शन गरेको थियो, आफ्ना पक्षका अथवा शक्ति प्रदर्शन गरेको थियो भनौँ। विभिन्न ठाउँहरूबाट नेता कार्यकर्ता र जनताहरूलाई भेला गरेर उसले चाहिँ आफू आधिकारिक भएको, आफूसँग धेरै जनता रहेको, आफूसँग नेता कार्यकर्ताहरूको सङ्ख्या धेरै रहेको यो दाबी प्रस्तुत गरेको थियो र त्यस्तै दाबी जनसभामा सम्बोधन गर्ने नेताहरूले गरेका थिए भने त्यसको ठिक अब जवाफमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र नेपाल समूहले 28 गते आम सभाका लागि 5 ठाउँबाट जुलुस गर्ने भएको छ। यसलाई हामीले के भन्न सक्छौँ भने नेकपाको यो रस्साकसी नै भन्न सक्छौँ। नेकपाभित्रको यो आन्तरिक कलहको नतिजा हो। देशलाई नै प्रभावित गर्ने गरी उनीहरूले आम सभा, जनसभा, जुलुस प्रदर्शन गर्ने गरिरहेका छन्। जनतालाई जे जस्तो जस्तोसुकै असर परोस् कुनै मतलब छैन। जनतालाई त्यो जुलुसले, त्यो आमसभाले उनीहरूको दैनिकी कति असहज हुन्छ त्यसको कुनै ख्याल नै राखेका छैनन् नेताहरूले। उनीहरूलाई मात्र मतलब छ आफ्नो हटको, आफ्नो इगोकै कारणले गर्दाखेरि अहिले नेकपाभित्रको यो किचलोले यो नतिजा निम्ति आएको हो। यदि नेताहरूमा त्यस्तो इगो नहुँदो हो, दुवै पक्षलाई हामी भन्दैछौँ, नहुँदो हो त आजको स्थिति निम्ति नै थिएन। र त्यसले गर्दाखेरि चाहिँ उनीहरूको इगो, उनीहरूको हट, उनीहरूभित्रको आन्तरिक किचलो, उनीहरूभित्रको पदको लडाइँ, उनीहरूभित्रको हानाथापले गर्दाखेरि आज देश चाहिँ त्यसबाट गुज्रिरहनु परेको छ। त्यस नतिजाले गर्दाखेरि जुन एउटा अप्ठ्यारो स्थिति, असहजता, अस्थिरता जुन पैदा भएको छ त्यसबाट देश गुज्रिरहेको छ। अब फेरि 28 गते विभिन्न ठाउँहरूबाट नेकपाको प्रचण्ड माधव समूहले जुलुस निकाल्दाखेरि काठमाडौँमा यो हुँदैछ र काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका ठाउँमा दैनिक जीवनयापन गरेर गुजारा चलाउने लगायत दैनिक रूपमा कामकाजमा हिँड्ने सर्वसाधारण फेरि प्रभावित हुने भएका छन्। यसतर्फ कसैको ध्यान गएको छैन। गत केही दिन अगाडि भएको केपी ओलीको नारायणहिटी सङ्ग्रहालय अगाडिको आमसभामा जुलुसमा पनि त्यस्तै भएको थियो। अहिले मात्र यो कुनै परिवर्तनका लागि होइन, यो कुनै निरङ्कुशताका लागि नभएर नेकपा भित्रका व्यक्तिले एकले अर्कालाई निरङ्कुश भएको काम गर्न नदिएको भन्दै यसरी किचलो गरिरहेका छन्। यसरी जनतालाई प्रभावित पार्ने काम, जनताको दैनिकीलाई प्रभावित पार्ने काम गरिरहेका छन्। र यसमा यो पनि भन्न म चाहन्छु कि नेताहरूको पिचलग्गु बनेर सबैजना नेकपाका नेता कार्यकर्ताहरू लागेका छन्। यो होइन कि गल्ती भएको ठाउँमा गलत र सही भएको ठाउँमा सही भनेर अगाडि बढेको पाइँदैन। दुवै पक्षका नेता कार्यकर्ताहरू नेताले जे भने त्यसैमा स्वरमा स्वर मिलाउँदै अगाडि बढेको देखिन्छ।
यो राजनीतिक प्रसङ्ग भयो। खेलको प्रसङ्गमा यहाँ जोड्न चाहन्छु, राष्ट्रिय महिला लिगमा विभागीय टोलीले चौदण्डी गढी नगरपालिकालाई 14 गोल अन्तरले पराजित गरेको छ। र यो खेल सम्बन्धी मैले यहाँ कुराकानी गरिराखेको थिएँ। सरकारी वकिललाई बहसमा समयको चाप, प्रधान न्यायाधीशले चाहिँ बाध्यता बुझिदिनु र चाँडो बहस गर्नु भन्दै जुन संसद विघटनको विरुद्धमा रिट परेको छ, त्यस सम्बन्धीमा बहस चलिरहँदा यस्तो कुरा प्रधान न्यायाधीशबाट आएको छ। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू पनि, केन्द्रीय नेता कार्यकर्ताहरू हिजो वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 28 बगैमा आएका थिए। गगन थापा, त्यसै गरी नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि, चित्रलेखा यादव, अजय चौरसिया लगायतका नेता कार्यकर्ताहरूले त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको प्रतिगमन विरुद्ध, प्रतिगामी कदम विरुद्ध चाहिँ उनीहरूले त्यहाँ फेरि आफ्ना दृष्टिकोण, धारणाहरू राखे। भन्नुपर्दा के छ भने अहिले देशभरिका सबै राजनीतिक दल एकातिर छन् भने नेकपाको ओली समूह एकतिर रहेको छ। यो एउटा राजनीतिक प्रष्ट कित्ताकाट भएको छ। केपी ओली पक्षले संसद विघटन गरेको जुन छ, त्यो कदमलाई चाहिँ अग्रगमन हो भनेर दाबी गरिरहेको छ भने अन्यले केपी ओलीको त्यो कदमलाई प्रतिगमन र प्रतिगामी कदम भन्दै चाहिँ देशभर जनसभा गर्ने, आन्दोलन गर्ने चरणबद्ध रूपमा त्यस्ता क्रमहरू चलिरहेका छन्। कार्यक्रम सवाल जवाफ सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्जमा। सवाल जवाफमा जमर्को हामीले गरेका थियौँ। आज कुराकानी गर्नका लागि प्रदेश नम्बर 2 का भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्री शैलेन्द्र शाहसँग, तर उहाँसँग सम्पर्क स्थापित हुन सकेन। उहाँको मोबाइलको चाहिँ स्विच अफ आएको र स्विच अफ रहेको भन्ने हामीलाई प्राविधिक सहकर्मीले जानकारी दिएका छन्। उहाँसँग तथापि एकछिन अझै हामी प्रयास गर्ने जमर्कोमै छौँ। तपाईँहरू सुनिराख्नु भएको छ रेडियो सान्वी 96.4 मेगाहर्ज। राजनीतिक रूपमा हामीले अघि कार्यक्रमको सुरुवातमा कुराकानी गरिरहेका थियौँ प्रदेश नम्बर 2 को गएको 3 वर्षको कार्यकालको सन्दर्भमा। गएको 3 वर्षको कार्यकालमा चाहिँ उपलब्धिमूलक कामहरू भएको दाबी प्रदेश सभाका सदस्यहरूले गत माघ 21 गते वार्षिक उत्सव मनाइरहँदा उनीहरूले त्यस्तो दाबी प्रस्तुत गरे। दर्जनौँ कानुनको निर्माण भएको र प्रदेश सभा सञ्चालनका लागि पनि त्यस्ता कुनै अप्ठ्यारो चुनौतीहरू नआएको भन्दै अनुभव सुनाइरहेका थिए, सुनाए त्यो दिन भनौँ प्रदेश सभाका सभामुखदेखि लिएर प्रदेश सभा सदस्यहरूले। र उनीहरूले त्यसो दाबी गरिरहे पनि प्रदेशको राजधानीको टुङ्गो भने लाग्न सकेको छैन, लागेन। त्यसै गरी प्रदेशको नाम पनि उनीहरूले प्रदेश सभा सदस्यहरूले टुङ्ग्याउन सकेका छैनन्। यो प्रदेश 2 को प्रदेश सभाले गरेका 3 वर्षको काम कारबाहीको जब समीक्षा भयो, वार्षिक उत्सव मनाइरहँदा हुन त सत्तापक्ष त्यसै गरी प्रतिपक्ष जो पनि हुन्, प्रदेश सभा सदस्य नै हुन्, उनीहरूले त्यो प्रदेश सभा सदस्यको हैसियतले आफूले गरेको कामलाई नराम्रो पक्कै पनि भन्दैनन्। आलोचना र टिप्पणी अथवा समीक्षा भनेको त्यस बाहिर भएका तपाईँ हामीले गर्ने हो। प्रदेश सभाले कस्तो काम गरिरहेको छ, कस्ता कानुनहरू बनायो, किन के कुरामा उसले ढिलाइ गरिरहेको छ, तपाईँ हामी सबैले देखिरहेकै हो कुरा। 1,93,000 रुपियाँ सहित पर्सामा पनि पक्राउ परेका छन्। यस्ता अवैध कारोबारमा संलग्नहरूले चाहिँ नक्कली नोट प्रयोग गर्ने गरेका छन्। नक्कली नोटसहित 1,93,000 नेपाली रुपियाँ बराबरको नक्कली नोटसहित एकजना भारतीय पक्राउ परेको खबर पनि आएको छ। समसामयिक कुराहरूलाई म उठान गरिराखेको छु यतिखेर। आज यस कार्यक्रममा हामीले निम्त्याउन खोजेका कार्यक्रमका अतिथि हामीसँग सम्पर्कमा आउन नआउनु भएकोले अहिलेसम्म यस्ता कुराहरू, यी समसामयिक कुराहरूलाई हामीले जोडिराखेका हौँ। सवाल जवाफमा अब हामी कार्यक्रमको अन्त्यतिर रहेकोले गर्दाखेरि बिदा माग्छौँ, तर बिदा माग्नुभन्दा अगाडि एउटा फेरि समाचार के आएको छ भने मन्त्री परिषदको बैठक बस्दैछ, सङ्घीय मन्त्री परिषदको बैठक, र त्यो बैठकमा चाहिँ मन्त्रीहरूको जिम्मेवारी हेरफेर हुन सक्ने भन्ने कुरा आएको छ। यतिखेर मिडियामा बाहिर आएको छ। निर्वाचनको तयारी लगायतका विषयमा छलफल हुने कार्यसूची रहेको जानकारी आएको छ र साथसाथै केही मन्त्रीहरूको चाहिँ जिम्मेवारी हेरफेर हुने कुरा पनि आएको छ। मङ्सिर पश्चात पुसमा जब 5 गते प्रतिनिधि सभा विघटन गरियो, प्रतिनिधि सभा विघटन गरे पश्चात वैशाख 17 र 27 का लागि चाहिँ निर्वाचन तोकिएको छ र त्यो निर्वाचन त्यो मितिमा, जुन मिति तोकिएको छ त्यो मितिमा चाहिँ निर्वाचन हुन नसक्ने भनेर अधिकांशहरूले चाहिँ त्यो निर्क्योल निकालिसकेका छन्। अधिकांश राजनीतिक दल लगायतका नागरिक समाज लगायतका सबैले निर्क्योल निकालिसकेका छन् र यद्यपि यस्तै निर्वाचन आयोगले पनि त्यो मितिमा निर्वाचन गर्न सकिँदैन होला भन्ने किसिमको चाहिँ त्यो कुरो आइरहेको छ निर्वाचन आयोगबाट। तर यसबीचमा फेरि मन्त्री परिषद बैठकले निर्वाचनको तयारी को सन्दर्भलाई लिएर मन्त्री परिषदमा कार्यसूची बनाएर छलफल गर्दा अथवा गर्नुले यो कसरी यसलाई बुझ्ने, किनभने सम्भव देखिएको छैन। नेकपाकै आधिकारिकताको विषय टुङ्गो लाग्न सकेको छैन। नेकपाको आधिकारिकताको विषय टुङ्गो लागि नसक्दा नेकपा र सूर्य चिन्ह कसको चाहिँ आधिकारिक हुने भन्ने कुराको टुङ्गो नलागिकन नेकपाका दुई समूह जो छन् त्यसले कुन चुनाव चिन्ह लिएर कुन पार्टीको नाममा चुनाव लड्ने हुन् त्यो नै एउटा अन्यलको विषय रहेको छ मुख्यतः। र यही समाधानका लागि पनि 30-40 दिन लाग्ने कानुनी रूपमा भन्ने कुराहरू पनि आइरहेको छ र यसले गर्दाखेरि पनि निर्वाचन वैशाखमा होला भन्ने चाहिँ अहिले नै यकिन गर्न सकिने स्थिति छैन। त्यो स्थिति नहुनुको पछाडिको कारण यहाँसँग मैले कुरा चर्चा गरिसकेको छु। वीरगञ्ज महानगरपालिकाले अस्पतालबाट निस्कने फोहोरको लागि संरचना बनाउने भएको छ। यद्यपि वीरगञ्ज महानगरपालिकाले चाहिँ सड्ने र नसड्ने दुई किसिमका फोहोरहरूलाई अलग अलग रूपमा कलेक्सन गरेर सङ्कलन गरेर फोहोर सङ्कलन केन्द्र नै जुन बनाएको छ त्यहाँ चाहिँ ती फोहोरहरू जम्मा गरेर पुनर्प्रयोग गर्न सकिने किसिमकालाई त्यसै किसिमले प्रयोग गर्ने र पुनर्प्रयोग गर्न नसकिने किसिमका फोहोरहरूलाई त्यसै किसिमले चाहिँ व्यवस्थापन गर्ने संरचना तयार गरिसकेको छ, प्रयोगमा पनि आइसकेको छ। अब वीरगञ्ज महानगरपालिकाले अस्पताल जन्य फोहोर व्यवस्थापन गर्न हस्पिटल वेस्ट म्यानेजमेन्ट सेन्टर निर्माण गर्ने कुरा आएको छ समाचारमा। महानगरले भर्खरै सञ्चालनमा ल्याएको फोहोर मैला व्यवस्थापन केन्द्रमा अस्पताल जन्य फोहोर व्यवस्थापनका लागि बेग्लै संरचनाको तयारी गरेको छ। अघि मैले तपाईँलाई भने कि महानगरपालिकाले अहिले महानगरभित्रका विभिन्न फोहोर सङ्कलन गर्ने पोइन्ट जुन छ त्यो पोइन्टबाट चाहिँ सड्ने फोहोर अलग्गै उठाउने गरेको छ र नसड्ने प्रकृतिका फोहोरहरू अलग्गै उठाउने गरेको छ। यी दुई प्रकृतिका फोहोरहरू चाहिँ फोहोर सङ्कलन केन्द्रबाट उठाएर उसले फोहोर मैला व्यवस्थापन केन्द्रमा लग्ने गर्छ र त्यहाँ लगेर दुवैको अलग अलग तरिकाले व्यवस्थापन हुने गरेको छ। अब यो सँगसँगै वीरगञ्ज महानगरपालिकाले चाहिँ अस्पतालबाट निस्कने फोहोरहरू जति पनि छन् त्यसका लागि त्यही ठाउँमा फोहोर मैला व्यवस्थापन केन्द्रमै चाहिँ अलग्गै एउटा संरचना बनाउने तयारी गरेको छ। पक्कै पनि त्यो सुखद कुरा हो वीरगञ्जवासीको लागि। र जताततै फोहोर जुन पहिला हुने गरेको थियो, फ्याँकिने गरेको थियो, पक्कै पनि त्यसमा कमी आएको छ। राम्रो कुरालाई राम्रो भन्न चाहिँ हामीले हिचकिचाउनु हुँदैन। पहिला 2-3 वर्ष अगाडिको वीरगञ्ज र अहिलेको वीरगञ्जमा वीरगञ्जको स्वरूप र वीरगञ्जको संरचना नै परिवर्तन भएको छ। र यसले यो पनि आभास गराउँछ, देश सङ्घीयतामा गए सँगसँगै जब स्थानीय सरकार बने, स्थानीय सरकारहरू चाहिँ आए, स्थानीय सरकारहरूमा जनप्रतिनिधिहरूको नेतृत्व जब भयो, त्यसयता केही न केही चाहिँ परिवर्तन जनताले महसुस गरेका हुन्। यद्यपि जनताले चाहिँ गाउँ गाउँमै घर घरमै सिंहदरबारको अनुभूति गर्नेछन् भनेर भनेको चाहिँ त्यो पूर्णतया हामीले अथवा जनताले आभास गरिसकेका चाहिँ छैनन्। हामी यिनै प्रसङ्गहरूलाई चाहिँ अब यहाँ बिट मार्छौँ। उहाँ आज कार्यक्रमका अतिथि जो हुनुहुन्थ्यो, मन्त्री भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर 2 का शैलेन्द्र शाह, उहाँसँग सम्पर्क स्थापित हुन सकेन। के कारणले हो, हामी फलोअप गर्नेछौँ र भोलि फेरि उहाँसँग नै सम्भव भएसम्म उहाँसँग नै कुराकानी गर्ने जमर्को गर्नेछौँ। आज के कति कारणले गर्दा मोबाइल स्विच अफ भएको हो, के हो, हामी फलोअप पश्चात भोलि उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ सम्भव भएसम्म। अन्यथा अन्य नयाँ अतिथि र नयाँ सवाल, अन्य नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि सवाल जवाफको आजको यो श्रृङ्खलाबाट अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।